Hot News Express.
उद्योग सञ्चालनको मापदण्ड विपरीत मानव बस्तीको बीचमा सञ्चालन दुई इटा उद्योग हटाउनु पर्ने भन्दै स्थानीयवासी विरोधमा उत्रिएका छन्। उद्योगबाट उत्पन्न प्रदूषणले स्वास्थ्यमा प्रत्यक्ष असर र खेतीयोग्य जमिन काट्न सुरु भएपछि स्थानीयवासी उद्योग हटाउने पक्षमा उभिएका छन्।
झापाको भद्रपुर नगरपालिका वडा नम्बर 1 स्थित दियालो बस्तीमा सञ्चालित डिबिआई र नायक ब्रान्डका दुईवटा इट्टा उद्योग सञ्चालनमा छन्। उद्योगबाट उत्पन्न प्रदूषण र सञ्चालकको लापरवाहीले सो क्षेत्र आसपासका स्थानीय बासिन्दा विस्थापित हुने अवस्था आएपछि स्थानीयले उद्योग हटाउनु पर्ने सहित विभिन्न 19 बुँदे माग राख्दै डिबिआई नायक इट्टा भट्टा पीडित सङ्घर्ष समिति गठन गरेका हुन्। ती दुई इट्टा उद्योगको दूरी करिब 300 मिटर भित्र पर्छ। त्यहाँ घना मानव बस्ती रहेको छ। मानव बस्ती बीचमा सञ्चालन भएको उद्योग बन्द गराउनु पर्ने भन्दै 2 वर्षदेखि स्थानीय बासिन्दा आन्दोलित छन्। तर उद्योग सञ्चालक उद्योग हटाउने पक्षमा नदेखिएपछि स्थानीय अन्तत सङ्घर्षमा उत्रिएका हुन्। सधियारहरू वैदेशिक रोजगारमा रहेका बेला नियोजित रूपमा वातावरण प्रदूषण परीक्षण रिपोर्ट तयार पारेर उद्योग सञ्चालनमा ल्याएको स्थानीय बासिन्दा बताउँछन्। 7 वर्षदेखि सञ्चालन हुँदै आएका डिबिआई र नायक इट्टा उद्योगले स्थानीय तथा सधियार देवकुमार लिम्बू, राजन सुवेदी, शमशेर कार्की, देवेन्द्र लिम्बू, लालबहादुर तामाङ, भीम गेलाल, शङ्कर लिम्बू, डम्बर गुरुङ लगायत स्थानीयको खेतीयोग्य जमिनमा असर पारेको छ। उद्योगले जमिनमा माटो कटान गर्दा सधियारको खेतीयोग्य जमिन पनि कटान हुने खतरा रहेकाले उद्योग तत्काल बन्द गर्नुपर्ने स्थानीय देवेन्द्र लिम्बू बताउँछन्।
डिबिआई इँटा भट्टाले गर्दा चाहिँ हामीलाई खेती अनि खेतीपातीमा असर पुऱ्याएको छ। धुवाँ धुलोले हामीलाई असर पुऱ्याएको छ। जनता हामी सबै सधैँरीहरू सबै मरिरहेछन् यो इँटा भट्टाले गर्दाखेरि। न कोही सहुलियत छ न केही छ। यो जहाँसम्म हुन्छ भरसक उठेर जाओस्, मापदण्ड अनुसार उसले जहाँ पनि गरेर राखोस्।
उद्योग मन्त्रालयको कार्यविधि 2072 अनुसार घना बस्तीबाट 1 किलोमिटर टाढा उद्योग सञ्चालन गर्नुपर्ने उल्लेख छ। तर यस क्षेत्रमा वर्षौंदेखि घना बस्तीमा निर्वाध रूपमा उद्योग सञ्चालनमा छन्। वातावरण प्रदूषण परीक्षण गर्दा हचुवाको भरमा रिपोर्ट बनाएर उद्योग सञ्चालनको अनुमति दिएपछि विवाद बढेको स्थानीयहरू बताउँछन्। स्थानीय बासिन्दाको मागलाई सरकारवाला निकायले अहिलेसम्म सम्बोधन गरेका छैनन्। त्यसैले सङ्घर्ष समिति गठन गर्न बाध्य भएको समितिका संयोजक देवकुमार लिम्बू बताउँछन्। उनले उद्योगबाट निस्किएको दूषित वायु तथा तापले उद्योग छेउछाउका बासिन्दा बिरामी पर्न थालेको दावी गरे।
पखाला लाग्ने, रुगामार्गी लाग्ने, दुनियाँ अब कसैलाई मुटुको बिमार देखा पर्यो, कसैलाई अब मधुमेह, हरेक किसिमको रोगले यहाँनिर धेरै चापाचाप भएको छ। र भट्टाले पनि भनेको समयमा यहाँ कुनै पहिला पनि हामीलाई कुनै सेवा सुविधाहरू पनि नदिएको र केही नभएको र भनेको कुरा पनि सुनाइ नगरेको र हामीलाई मानवीय क्षतिमा पनि धेरै असर पुगेको छ। र कतिपय साथीहरू त अहिले पनि ओछ्यानमै हुनुहुन्छ, कतिपय बुढापाकालाई पनि असर परिरहेको छ। कोही यहाँ अब यही भट्टाको कारणले दुई चारजनालाई मुटुको बिमारको पनि समस्या देखा परेको छ।
डिबिआई इट्टा उद्योगले आफ्नो जमिन छाडेर पैनी तथा बाटो मिचेको छ। उद्योग सञ्चालकले उद्योग भित्रैबाट गएको पैनीको संरक्षण गर्नु साटो उल्टै माटोले पुरेर बन्द गरिदिएको छ। उद्योगको पूर्वपट्टिको भागमा कामदार बस्ने घर निर्माण गरेर बाटो बन्द गराएको स्थानीयको आरोप छ। बाटो बन्द भएपछि खोला तथा पैनीको पानीले त्यस क्षेत्रमा डुबान हुन थालेको छ। उद्योग र छेउमा रहेका चिया बगानले बाटो मिच्दा समस्या आइरहेको